यो मर्ने बेला यति धेरै झुटको खेती गर्नु के उपयुक्त होला? एकचोटि यो चित्रबहादुर केसीको अभिव्यक्ति सुन्नुहोस्।
कतिसम्म लाज मर्नु भन्दाखेरि तपाईँ चाहिँ विदेशमा जहाँ जहाँ तपाईँ चाहिँ नि जागिर खाने मान्छे छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सिआइएले कब्जा गरेको छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट।
चित्रबहादुर केसीको यो अभिव्यक्ति सुन्नुभयो नि, के भन्दै हुनुहुन्छ? उहाँ जतिको बुढो मान्छे, पाखो मान्छेले यति धेरै झुटो बोल्छन् भने अन्य नेताहरूले के गर्छन् होला? तपाईँको आफ्नो जिज्ञासा कमेन्टमा लेख्नुहोस्। चित्रबहादुर केसी भन्छन्, जुन विदेशमा हुने नेपालीहरू, पढ्न गएका, काम गर्न गएका सम्पूर्ण नेपालीहरूलाई अमेरिकाको सिआइए गुप्तचरले आफ्नो कब्जामा लियो र नेपालमा हुने परिवारलाई घन्टीमा भोट हाल्न विवश बनायो भनेर एउटा भ्रमको खेती गरेका छन्, भ्रम छरेका छन्। यति धेरै बुढो मान्छे, राजनीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका व्यक्तिले यति धेरै झुटो बोल्नु के यो उपयुक्त छ त? तपाईँलाई के लाग्छ? अब तपाईँहरू भन्नुहोस्, तपाईँहरू को कसलाई अमेरिकाको सिआइए गुप्तचर संस्थाले घन्टीमा भोट हाल्न विवश बनायो त? कमेन्टमा लेख्नुहोस्। जो तपाईँको यति धेरै राजनीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका, 4 पटक सांसद भइसकेका र एकपटक मन्त्री समेत भइसकेको व्यक्तिले यति धेरै झुटो बोल्छ भने अन्य नेताहरूले जनतालाई कति धेरै ठग्ने रहेछन्, कति धेरै झुटो बोल्ने रहेछन् त भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ, होइन? तपाईँको डाँडामाथिको घाम जस्तै मर्ने बेला पनि यति धेरै झुटो बोल्नु यो राम्रो होइन। चित्रबहादुर केसीज्यूलाई मेरो एउटा अनुरोध, होइन, तपाईँको मर्ने बेला त अलिकति भए पनि देश र जनताको हितको लागि राम्रो काम गरेर जानुहोस्, होइन? तपाईँको यो गाली खाने काम चाहिँ नगर्नुहोस्।